गीतहरू गाउने, पढ्ने टाइममा नि उसले बढी गीतहरू गाएर बस्थ्यो, क्लास बङ्क गरेर क्यान्टिनमा गएर।
बुद्ध चाहिँ एकदम लास्टै गफाडी टाइपको मान्छे थियो।
लास्ट इक्जाम नि दिन पाएन उसले। ऊ चाहिँ अब अझै राम्रो गाओस् भन्ने हाम्रो।
गर्लफ्रेन्ड थियो उसको? छ
छ भन्ने थाहा थियो। उता म उता छोड्न गएको थिएँ उसलाई, त्यतिखेर नि भेट भएको थियो, यो हो मेरो भनेर गर्लफ्रेन्ड भनेर चिनाएको पनि थियो।
सबै साथीहरूको तर्फबाट बुद्धलाई all the best and we are supporting you and we always
all the best Buddha.
Nepal आइडलका प्रतिस्पर्धी बुद्ध लामा पोखराको फुलबारीमा रहेको Pokhara school of tourism and hospitality म्यानेजमेन्टमा करिब एक वर्ष अगाडि भर्ना भएका थिए। नेपाल आइडलमा जानुभन्दा पहिला बुद्ध लामा यो कलेजमा 18 महिने कुलिनरी आर्ट्समा भर्ना भएका हुन्। आजको भिडियोमा हामी बुद्ध लामाको बारेमा उनकै क्लासमा पढ्ने विद्यार्थीहरू जो बुद्धका एकदमै नजिकका साथीहरू हुन् उनीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। साथै हामीले उनी पढ्ने कलेजका टिचरहरूसँग पनि बुद्धको बारेमा कुराकानी गरेका छौँ। बुद्धका कलेजका साथीहरूले बुद्धको लभ अफेयर, उनको गर्लफ्रेन्ड लगायतका रोचक कुरा हामीसँग सेयर गरेका छन्। कृपया यो पुरा भिडियो हेर्नुहोला। दर्शक, बुद्ध लामा पढेको यो पोखरा फुलबारीमा रहेको Pokhara school of tourism and hospitality म्यानेजमेन्टमा हामी आइपुगेका छौँ। यो 18 महिनाको कुलिनरी आर्ट्स कोर्स बुद्ध लामाले जोइन गरेका थिए, जसको फाइनल एक्जाम बुद्ध लामाले दिन पाएनन्। यो साउनको 26 गते सुरु भएको थियो, भदौको 4 गते एक्जाम सकियो। त्यो बेला बुद्ध काठमाडौँमा थिए र नेपाल आइडलमा उनले सहभागिता जनाइरहेका थिए। त्यही प्लेटफर्ममा उनी बिजी भए र बुद्ध लामा सँगैको ब्याचका स्टुडेन्टहरू, उहाँलाई एकदमै नजिकबाट चिन्ने, उहाँसँगै पढ्नुभएका स्टुडेन्टहरू हामीसँग हुनुहुन्छ। दुई ग्रुपमा गरेर हामी कुराकानी गर्न लागिरहेछौँ। एउटा ग्रुप चाहिँ भित्र बिजी हुनुहुन्छ, उहाँहरूको प्र्याक्टिकल चलिरहेको छ। बुद्ध एब्सेन्ट हुनुहुन्छ मैले भनि नै हालेँ। अनि बाँकी साथीहरू चाहिँ यहाँ हुनुहुन्छ, उहाँसँग हामी बुद्धको बारेमा कुराकानी गर्छौँ। नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ। सन्चै हुनुहुन्छ? बुद्ध लामा नेपाल आइडलमा हुनुहुन्छ, कस्तो लागिरहेछ? यहाँबाट सुरु गरौँ ल, फिमेल फर्स्ट।
आफ्नो साथी नेपाल आइडलमा हुँदा रमाइलो लाग्छ, अरूहरूले नि यससँग पढेको साथी यस्तो भयो भनेर भन्छ।
तपाईँको फिलिङ्स के छ बुद्धको बारेमा?
बुद्ध लामा चाहिँ एकदम राम्रो गीत गाउने थियो अनि हामीसँगै पढ्दा पढ्दा उसले चाहिँ छोडेर जानु पऱ्यो। उसले चाहिँ एक महिनाको बिदा मागेको थियो, तर ऊ चाहिँ अब नेपाल आइडलको टप 4मा पुगिसकेको छ। खुसी लाग्छ, ऊ चाहिँ फर्केर आएन, लास्ट इक्जाम नि दिन पाएन उसले। ऊ चाहिँ अब अझै राम्रो गाओस् भन्ने हाम्रो।
अब यो अभिभावकहरूलाई, बुवा मम्मीलाई थाहा नभएको कुरा, टिचरहरूलाई थाहा नभएको कुरा चाहिँ साथीहरूको सर्कललाई थाहा हुन्छ कि होइन? कसैलाई सेयर गर्न नमिल्ने कुराहरू साथीहरूलाई सेयर गरिरहेको हुन्छ। सो त्यो भएर अलिकति फ्रेङ्क भइदिनुहोस्, अलिकति ओपन भइदिनुहोस्। हामी बुद्धको अलिक पर्सनल कुराहरू पनि थाहा पाऊँ होइन? उसको स्वभाव कस्तो थियो, कस्तो खालको नेचरको मान्छे हो बुद्ध चाहिँ?
बुद्ध चाहिँ एकदम लास्टै गफाडी टाइपको मान्छे थियो। उसले चाहिँ हामीसँग केही कुराहरू गर्ने बेलामा नि एकदम नहुने नहुने गफ हान्ने कि, मैले भूत देखेको त्यस्तो के के भनेर छोका भन्थ्यो। अनि हामी चाहिँ हाँस्दै बस्थ्यौँ कि कुराहरू सुन्दै उसको।
फनी टाइपको।
ए ओके। त्यस्तै अरू कुराहरू उसले नर्मली गफ लाउने चाहिँ के हुन्थ्यो? एउटा भूतको कुरा भयो, अरू त्यस्तै के हुन्थ्यो?
अनि एउटा चाहिँ अब सानोमा झगडा गरेको भने मैले यतिजनासँग लडेको, 4-5 जनासँग लडेको थिएँ मैले सिङ्गल सिङ्गल भनेर त्यस्तै।
ओके, तपाईँलाई के याद आउँछ?
त्यस्तो त केही छैन, त्यस्तो त केही छैन।
नेचरको बारेमा बुद्धको कस्तो टाइपको मान्छे हो तपाईँले भन्दाखेरि?
मलाई चाहिँ ऊ राम्रै लाग्छ। उसको बिहेभियर चाहिँ मसँग त राम्रोसँग उ गर्थ्यो, राम्रोसँग फ्रेङ्कली छ। अनि सबै कुरा हामीसँग सेयर त्यस्तो नभए तापनि अलिकति हामीसँग अलिअलि क्लोज भएपछि।
मलाई यहाँ भनिदिनु न, तपाईँ बुद्धसँग चाहिँ सबैभन्दा धेरै क्लोज को हुनुहुन्थ्यो यहाँभरिमा? क्लोज त सबैजना साथीहरू सर्कलमा सबै नै हुनुहुन्थ्यो, तर अलि बढी को हुनुहुन्थ्यो होला यहाँनिर? सुसन हजुरको नाम हो? ए ओके, तपाईँ पनि। ल तपाईँबाट आउँ अब। उहाँले चाहिँ एउटा पोल खोलिदिइ नै हाल्नुभयो, गफाडी हुनुहुन्थ्यो बुद्ध भनेर होइन? तपाईँसँग केही त्यस्तो कुरा छ इन्ट्रेस्टिङ बुद्धको बारेमा?
ऊ चाहिँ क्लासमा एकदम चल्ने होइन, जिस्काउने साथीहरूलाई, पछाडि मेरो पछाडि बस्थ्यो, घरि मेरो कपाल चलाएको चलाइ गरिदिने, के गरिदिने गर्थ्यो। ऊ चाहिँ म्युजिकमा चाहिँ एकदम इन्ट्रेस्टेड थियो होइन। अनि भिडियो बनाऊँ भनेर ऊ म अनि केही साथीहरू भएर उता पछाडि जाने होइन, मोबाइलबाटै भिडियो खिच्ने अनि हल्का त्यस्तो डकुमेन्ट्री टाइपको भिडियो बनाउने त्यस्तो गर्थ्यो। रमाइलो थियो साथी।
गर्लफ्रेन्ड थियो उसको? छ
गर्लफ्रेन्ड छन त थियो, तर गर्लफ्रेन्डको बारेमा त्यति खुलेर उसले भन्थेन। त्यही हो, छन त थियो हामीलाई छ।
छनलाई थियो, छ।
तपाईँ यस्तो क्लोज साथी हुनुहुन्छ नि, तपाईँलाई त पक्कै थाहा हुनु भयो लाइक फोन आउँदाखेरि अनि उसको टाइमको कुरा पनि होइन, कता जान्छ के गर्छ भन्ने कुरा।
अब बढी टाइम चाहिँ हामीले कलेजमा बिताइन्थेन, कलेजमा अब मोबाइल चलाउने यस्तो त हुन्थेन, त्यही भएर फोन आएको पनि त्यति थाहा हुन्थेन, फोन पनि लिएर आउँथेन सायद। तर यता छ भन्ने थाहा थियो। उता म उता छोड्न गएको थिएँ उसलाई, त्यतिखेर नि भेट भएको थियो, यो हो मेरो भनेर गर्लफ्रेन्ड भनेर चिनाएको पनि थियो।
कहाँ भेट भएको थियो,
उसकै घर अगाडितिर बास्तोला थर त्यतै।
कहिलेको कुरा थियो यो?
यो भयो नेपाल आइडलमा जानुभन्दा 3-4 महिना अगाडिको कुरा थियो।
यस। अनि यहाँको एक्सपिरियन्स चाहिँ के छ? बुद्धले नेपाल आइडलको उपाधि जितेर आउला जस्तो लागिरहेको छ कि छैन?
खै जित्ला जस्तै लाग्छ कि जित्यो भने सबै खुसी नै हुन्थ्यो, राम्रो नै हुन्थ्यो, त्यही हो।
बुद्धको बारेमा अरू के छ यहाँको अनुभव, यहाँको धारणा?
त्यस्तो धेरै केही त थाहा छैन।
के थाहा छैन?
त्यस्तो
अलिक क्लोज हुनुहुन्थेन, मतलब बोलचाल त्यति धेरै हुन्थेन?
हुन्थ्यो, एकदम फनी टाइपको थियो, जोसँग नि मिल्थ्यो एकदम, त्यही हो।
बुद्धको केही तपाईँलाई चाहिँ यो कुरा चाहिँ अलिक ठिक थिएन उसको भन्ने जस्तो केही कुरा छ?
त्यस्तो कुराहरू त खासै केही नै छैन। त ऊ त्यस्तो नराम्रो चाहिँ कसैसँग भएको थिएन, तर रमाइलोहरू घुलमिल भएर एकदम चल्ने त्यस्तो गर्न खोज्थ्यो।
गीतहरू गाइराखेको थियो।
अनि गीतहरू गाउने, पढ्ने टाइममा नि उसले बढी गीतहरू गाएर बस्थ्यो, क्लास बङ्क गरेर क्यान्टिनमा गएर। त्यही।
बोरिङ नै हुने गरेर गाउँथ्यो कि जति बेला पनि गाएको थियो गाइदिए?
होइन, रमाइलो हुने गरी गाउँथ्यो। कहिलेकाहीँ हामीसँग नि दोहोरी गाऊँ भन्ने बस्ने, अनि दोहोरी गीतहरू गाउने। अनि कुन कुन मतलब ऊ पहिला नि दोहोरी हुँदी गएर धेरै गीतहरू गाएको, यस्तो यस्तो ठाउँमा आज यस्तो गीत गायो भन्ने आउने सुनाउने गर्थ्यो।
दोहोरी पनि गाउनुभएको थियो?
हजुर।
तपाईँले गाउनुभएको थियो?
गाएको थियो।
ए, कुन गीत गाउनुभएको थियो याद छ?
कुन रे त्यो, अनि अर्को ए गोर्खा मन कामना भन्ने त्यही गाएको थियो।
एक लाइन गाइदिनुहोस् न।
मलाई त आउँदैन, मलाई राम्रोसँग गाउने।
राम्रोसँग गाउनु परेन नि त, राम्रोसँग त बुद्धले गाइहाल्छ नि। अन्तिममा चाहिँ अब तपाईँहरू सबैजनाले बुद्धलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब के छ यो भिडियो थ्रु चाहिँ बुद्धको लागि म्यासेज के छ? सबैजनाको प्रतिनिधित्व गर्दै दुईजना मेल र फिमेलबाट एक एकजना बोल्नुहोस् त ल। तपाईँसँग राखौँ। ओके, बुद्धलाई म्यासेज के छ सबै साथीहरूको तर्फबाट?
सबै साथीहरूको तर्फबाट बुद्धलाई all the best and we are supporting you and we always keeping supporting you.
Okay, female, okay तपाईँले भन्नुहोस् त के छ?
बुद्धको लागि भनेर हामी अब हाम्रो उसमा पोखराबाट गएको भएर पनि बुद्धलाई सबैलाई सपोर्ट गर्नुपर्दछ। जस बुद्ध राम्रो राम्रो गाउने भएको कारण उसलाई सबैलाई सपोर्ट गरौँ। Best of luck Buddha.
साथीहरूले भन्नुभएको थियो यहाँ तपाईँले लिरिक्स पनि लेख्नुहुन्थ्यो अरे, गाउनु पनि हुन्छ अरे तपाईँ, अनि बुद्धसँग चाहिँ त्यो एउटा म्युजिकल हिसाबले पनि एकदमै क्लोज हुनुहुन्थ्यो अरे, के हो त्यो कुरा चाहिँ?
खास चाहिँ यस्तो थियो, कलेजमा हामी जोइन भइयो होइन, कलेजमा जोइन भएपछि अब साथी भइयो, अनि उसले नि गाउँदो रहेछ, म नि अब घरमा गिटार सिटार बजाउने होइन, हल्का गाउने, त्यति राम्रो बुद्धको जस्तो राम्रो त गाउँथेन, उसले अब राम्रै साधनै गरेर गरेको मान्छे। अनि दुईजना चाहिँ मिलिन्थ्यो, गाइन्थ्यो। एक दिन चाहिँ उसले यस्तो कलेजमा बस्दाखेरि चाहिँ मेरो कपीमा मैले त्यत्तिकै यत्तिकै लिरिक्स लेखेको थिएँ, यो तिमीले लेखेको हो भन्यो। अनि पछि अँ मैले लेखेको भने। अनि पछि उसले चाहिँ ल कस्तो छ त नि यसको, कसरी गाउने गरेछौ यस्तो भन्यो। मैले त जस्ट लेखेको मात्रै छु भनेको थिएँ, उसले गाउँथ्यो।
के थियो त्यो लिरिक्स अलिकति सुनाउनुहुन्छ?
त्यो चाहिँ एउटा गीत थियो, हल्का सुनाउँछु म, गाएरै भनौँ नि।
हुन्छ, गाउनुहोस् न।
आकाश माथिको त्यो उजेलो चम्किलो जुन कसैको याद बोके जस्तो जुन। धन्यवाद।
एकदमै राम्रो गाउनुहुन्छ तपाईँले पनि। बुद्धले चाहिँ एक हिसाबले जिति नै सकेको छ, अब तैपनि बुद्धले त्यो उपाधि नै जित्नुपर्छ भन्ने खालको आश त्यो स्वाभाविक हिसाबले साथी सर्कलहरूलाई त नहुने कुरै भएन, तपाईँ झन् एकदमै क्लोज साथी हुनुहुन्छ। एउटा कुरा सोच्नु भएको छ, बुद्धले यदि नेपाल आइडलको उपाधि नलिकन फर्क्यो भने के लाग्छ होला, कस्तो हुन्छ होला?
होइन, नलिकिने त फर्किँदैन जस्तो लाग्छ मलाई है, उसले जसरी नै जित्छ जस्तो लाग्छ है। उसले गाएको सुन्दा अरू कम्पिटेटरहरूलाई पनि देख्दाखेरि होइन, अरू पनि हुनुहुन्छ हुन त है, तर बुद्धको चाहिँ मलाई होप छ जित्छ भन्ने।
त्यो कल्पना गर्नुभएको छ तपाईँले, इमेजिन गर्नुभएको छ लाइक बुद्ध फर्क्यो भने चाहिँ यस्तो होला, त्यो बेलामा चाहिँ यस्तो हुन्छ होला भन्ने केही सोच्नु भएको छ?
ए होइन, त्यस्तो त सोचेको छैन।
सोच्नु भएको छैन।
हजुर,
त्यसो भए बुद्ध चाहिँ नेपाल आइडलको उपाधि जितेर गाडी चढेर पोखरा आउँदा चाहिँ कस्तो हुन्छ होला?
रमाइलो हुन्छ होइन, साथीले अब ठाउँमा पुगेछ, साथीले सिङ्गर बन्यो होइन, म खुसी हुन्छ, त्यही हो।
बुद्धलाई के भन्न चाहनुहुन्छ, के म्यासेज छ यो भिडियो थ्रु बुद्धको लागि?
बुद्धलाई चाहिँ के भन्न चाहन्छु, मिस गरिरहेछौँ हामीले होइन, अब थुप्रै भयो यहाँ कलेजबाट छुटेपछि भेटै भएको छैन, मिस गरिरहेछौँ। उसले चाहिँ नेपाल आइडल जितेर आओस् भन्न चाहन्छु।
हामीसँग यति बेला कुराकानीको लागि बुद्धलाई पढाउनु भएका यस कलेजका टिचरहरू हुनुहुन्छ हामीसँग, उहाँहरूसँग हामी केही प्रतिक्रिया लिनेछौँ बुद्धको बारेमा। नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
हामी बुद्धलाई चाहिँ आजको दिनमा कसरी मिस गरिरहेछौँ?
बुद्ध यहाँको एकदमै ज्यानदार स्टुडेन्ट हो हैन, क्लासमा पनि एकदमै अनुशासित भएर बस्थ्यो, सबै कुराहरूमा एकदमै राम्रो थियो, रेगुलर स्टुडेन्ट थियो र अहिले त्यो नेपाल आइडलको लगभग लगभग फाइनलतिर एकदमै लम्किँदैछ र उसलाई हामी एकदमै मिस गरिरहेछौँ।
जस्तो बुद्धले चाहिँ फाइनल इक्जाम दिन पाएन, अहिलेसम्म उसको मेहनत सायद त्यो सिप त काम लाग्यो, तर एक हिसाबले एकाडेमिक हिसाबले सर्टिफिकेटको हिसाबले त्यो खेर गयो होइन। यसमा दुःखी हुने हो कि ऊ चाहिँ नेपाल आइडलमा त्यो लेभलसम्म पुगिरहेछ, अझ अगाडि बढिरहेछ भनेर खुसी हुने हो?
होइन, अब यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने बुद्धलाई चाहिँ सरस्वती माताको एकदमै राम्रो बास छ होइन। अब हातको सिपमा नभए पनि उसको गलामा बसेको छ, त्यसकारण उसले एउटा ब्लेसिङ पाइसकेको छ होइन, एउटा आशीर्वाद पाएको छ, त्यसकारण उसले त्यही अनुसारको एचिभ गरोस् होइन। अब यो फिल्डमा अब बिस्तारै लाग्दै गर्ला, तर उसको एउटा मेन प्रायोरिटी भनेकै अब सिङ्गिङ क्यारियरमा भएको भएर हामी चाहिँ अहिले चाहिँ यो टाइममा चाहिँ आएर के भन्छौँ भने सिङ्गिङमै उसले के अरे एउटा ठुलो के अरे फड्को मारोस् होइन, एउटा ठुलो एचिभ गरोस् भन्ने चाहिँ हाम्रो चाहना छ अहिले चाहिँ।
सरलाई चाहिँ कसरी लिइरहनु भएको छ बुद्धको विषयलाई, बुद्धको स्वभावलाई उसँग यो एक वर्षको समय बिताउँदाखेरि चाहिँ के भन्छ यहाँको एक्सपिरियन्सले?
स्पेसल्ली जब बुद्ध यो हाम्रो इन्स्टिच्युटमा आयो र त्यसपछि उसका रेगुलर अब यहाँ आउने दिनहरू, पढाइ साथसाथै अन्य एक्टिभिटिजहरू एकदमै राम्रो, बोली वचन असाध्यै राम्रो, त्यस्तै अब रेगुलारिटी पनि थियो र उसको विशेष गरी स्पेसल्ली यहाँको एकाडेमिक कोर्सतिर भन्दा पनि सिङ्गिङ गायनतिर, म्युजिकतिर धेरै चाहिँ उसको आफ्नो चाहिँ इन्ट्रेस्ट देखिरहेको थियो। त्यो यहाँ एक दुईवटा कार्यक्रमहरू हुँदाखेरि उसले दिएको जुन पर्फर्मेन्स छ त्यो पर्फर्मेन्सको आधारमा साथसाथै अरू जुन एक्टिभिटिजहरू हामी हेर्छौँ नि, त्यो एक्टिभिटिजलाई हेर्दाखेरि उसको विशेष इन्ट्रेस्ट भनेको गायनमै छ र त्यसैमा उस जुन अहिले नेपालको यो पहिलो नम्बर 1 नेपाल आइडल एम भन्छ, यसमा चारौँ अथवा चौथोसम्म पुगिसकेका छ र आउँदा दिनहरूमा उसलाई अझै अगाडि जानको लागि र नेपाल आइडल बनाउनको लागि हामीबाट पनि सानो प्रयास भोटिङ चाहिँ भइरहेको छ। त्यसै गरी जसले यो टेलिभिजन हेर्नुभएको छ उहाँहरूले पनि स्पेसल्ली बुद्धलाई सपोर्ट गरिदिनु होला र उसलाई चाहिँ भोट गरिदिनु होला भन्दै शुभकामना दिन चाहन्छु।
सरले चाहिँ नेपाल आइडल रेगुलर हेर्ने गर्नुभएको छ के छ?
एकदमै म रेगुलर नै हेरिरहेको छु।
अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि बुद्धको सम्भावना कति देख्नु भएको छ उपाधि जित्ने?
अब जुन पोखरा अडिसनमा चाहिँ बुद्धले जुन आफ्नो गायकी प्रस्तुत गर्यो, त्यो फर्स्ट अडिसनबाट नै जजहरू चाहिँ एकदमै प्रभावित हुनुहुन्थ्यो, उसलाई चाहिँ पोजिटिभली नै लिइराख्नु भएको थियो। त्यसपछि second round top 60 and then top 18, top 12, top 10मा बुद्ध चाहिँ स्मुथली नै गइरहेको छ र टप 10 पछिको स्टेजहरू हेर्ने हो भने चाहिँ अहिलेसम्म डेन्जर जोनमा प्रोभाब्ली लास्ट विक पऱ्यो, डेन्जर जोनमा पऱ्यो।
लास्ट एकचोटि मात्र।
सो त्यस्तो उसको सम्भावना चाहिँ अझै एकदमै प्रबल नै देख्छु। टप 4मा चाहिँ ऊ एउटा चाहिँ डिजर्भिङ क्यान्डिडेट हो जस्तो लाग्छ मलाई।
जस्तै अहिलेसम्मको उसको पर्फर्मेन्स हेर्ने हो भने जति एपिसोडहरू भएको छ उसले जजलाई कुनै पनि एपिसोडमा डिसपोइन्ट गरेको छैन, सबैमा प्रभावित नै पारेको छ। यहाँसम्म कि बाहिरबाट आउने गेस्टहरूलाई पनि उसले प्रभावित पारेको छ। त्यो भएर हामी त के भन्छौँ भने उसले 100% नेपाल आइडल जित्छ, 100% हाम्रो विश्वास छ र उसलाई बधाई छ।
यहाँले चाहिँ यो एक वर्ष उसँग बिताउँदाखेरि चाहिँ कहिले अलिकति चर्को बोल्नुपर्ने, गाली गर्नुपर्ने टाइम आयो कि आएन बुद्धलाई?
बुद्ध त्यस्तो किसिमको स्टुडेन्ट थिएन, ऊ अलिकति फन्नी थियो र साथीहरूको माझमा एउटा राम्रो किसिमको सबैले चाहने खालको नै व्यक्ति थियो। त्यसकारण त्यति साह्रो चाहिँ भएन र म आफै व्यक्तिगत हिसाबले स्टुडेन्टलाई त्यति त्यस्तो रूपमा पनि नहेर्ने हुनाले he was really good, राम्रो स्टुडेन्ट थियो।
तर धेरै जसो शान्त बस्थ्यो।
सरसँग के त्यस्तो एक्सपिरियन्स छ उसँग, मतलब भएको केही इन्ट्रेस्टिङ केही त्यस्तो इन्सिडेन्ट्सहरू केही छ?
एक्ज्याक्टली, हामीले जति पनि उसँग क्लासरुममा विभिन्न कार्यक्रमहरू गर्थे, मैले त कतिपय क्लासमा उसलाई गीत गाउन लगाएर आफ्नो मोबाइलमा रेकर्ड गरेर पनि सरहरूलाई सुनाउँथेँ कतिपय अवस्थामा। त्यस्तो खालमा उसले विभिन्न क्लासिकल सङहरू स्पेसल्ली त्यो मात्रै नभएर अरू लोक सङदेखि लिएर सबै प्रकारको गीतहरू उसलाई चाहिँ म्याच गर्थ्यो उसले गाउन, र त्यस्तो खालको एक्टिभिटिजहरू प्रायः जसो क्लासरुमहरूमा भइरहन्थ्यो। अरू उसको शारीरिक एटिच्युड चाहिँ एकदमै राम्रो, साथीहरूसँग एकदमै कोअपरेटिभ, सरहरूलाई पनि त्यत्तिकै रेस्पेक्ट, त्यस्तो खालको एकाडेमिक हिसाबमा पनि राम्रै विद्यार्थी थियो र स्पेसल्ली उसको इन्ट्रेस्ट भनेको म्युजिक नै हो। त्यही अनुसार ऊ यो म्युजिकमा लाएर अहिले जुन नेपाल आइडलको चारौँ प्रतिस्पर्धीसम्म पुगेको छ र आउँदा दिनहरूमा नेपाल आइडल बुद्ध नै हो भन्ने हाम्रो विश्वास छ।
अन्त्यमा सरले चाहिँ Pokhara school of tourism and hospitality म्यानेजमेन्टको तर्फबाट अरू तिनजना सरहरूको पनि प्रतिनिधित्व गरेर बुद्धलाई के भन्न चाहनुहुन्छ, के छ म्यासेज यो भिडियो थ्रु?
अहिलेसम्म जति पनि बुद्धले आफ्नो एपिसोडहरूमा उसको जुन चाहिँ गायकी प्रस्तुत गरेको छ त्यसबाट चाहिँ हामी एकदमै खुसी छौँ। हाम्रो स्कुलको कलेजको मात्रै नभएर पोखराको मात्रै नभएर सम्पूर्ण देशको चाहिँ उसले प्रतिनिधित्व गर्दैछ। एउटा आफैमा चाहिँ यङ ट्यालेन्टेड सिङ्गर हो। सो हामी बुद्धलाई चाहिँ नेपाल आइडल, फर्स्ट नेपाल आइडलको लागि बेस्ट अफ लक भन्न चाहन्छौँ होल टिमको तर्फबाट।
धेरै धन्यवाद यहाँलाई।
ल, हामी सबै उसको साथमा छौँ। ल, बेस्ट अफ लक।